पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी कपिलबस्तु जिल्लाको मायादेवी गाउपालिका वार्ड नम्बर 7 मा आइपुगेका छौँ र हामीले आज यहाँका वार्ड चेयरम्यान जर्नादन प्रसाद चौधरीजीसँग विशेष गरेर यहाँको विकास निर्माण सम्बन्धीमा उहाँले लगातार दुई कार्यकाल जितिसक्नु भएको छ र 2079 पछाडि उहाँको विकासप्रतिको तीव्रताले कसरी गतिशीलता हासिल गरेको छ, त्यो गतिशीलतालाई हामी उहाँकै मुखबाट आज बुझ्ने प्रयत्न गर्नेछौँ, सुन्ने प्रयत्न गर्नेछौँ कि उहाँको विकास प्रक्रिया कतिको रफ्तारमा दौडिरहेको छ। स्वागत छ अध्यक्षज्यू हाम्रो पश्चिम मधेस बहसमा।
धन्यवाद, धन्यवाद।
हजुर, तपाईँको अब लगातार दुई कार्यकाल जित्नुभयो, मधेसी पार्टी जनता समाजवादी पार्टीबाट चुनाव जित्नुभयो। मधेसी जनताले मधेसी पार्टीलाई एकदमै राम्रो मत पनि दिए र तपाईँ यसरी चुनाव जितिसके पछाडि दोस्रो कार्यकालमा अब के छ, गाउँपालिका अध्यक्षमा लड्ने कि वडामै लड्ने अब 84मा?
अब लड्ने, अब चुनाव लड्नेको कुरा जहाँसम्म छ त अहिले त्यो कुरा त्यो भन्न मिलेन। अब त्यो पछिको कुरा हो, अब लड्छु कि लड्दैन अब त्यस्तो छ।
होइन, एउटा लक्ष्य त लिनुभयो होला, म आगामी दिनमा यो यो काम गर्छु, यसरी अगाडि बढ्छु, जीवन प्रक्रियालाई यसरी चाहिँ अगाडि बढाउँछु।
होइन त काम होइन, काम त त्यो गरिराखेको छु मैले चाहिँ। त्यो दोस्रो कार्यकाल हो, म 2074 सालमा चाहिँ त्यो पहिलो चुनावको त्यो निर्वाचितमा भएँ।
हजुर
अब चाहिँ त्यो सुरुमै 74 सालदेखि नै अहिले 9वां वर्ष पुगिसकेछ।
हजुर।
त्यो 9 वर्ष 8 वर्ष चाहिँ योजनाको काम मैले सम्पन्न गरेँ। यो 9वां वर्षमा चाहिँ हामी प्रवेश भएका छौँ, गरिराखेका छौँ। तर त्यो आउने त्यो 84को चुनावको कुरा अहिले अलि त्यो क्लियर छैन। त्यो म लड्छु कि लड्दैन
अब 1.5 वर्ष मात्रै बाँकी छ कि वडामै ह्याट्रिक हानिदिने अब?
होइन त माथि त्यो जाने कुरो छैन त्यो। तर अब वाडामा अब लड्छु कि लड्दैन अहिले त्यो भन्न मिलेन, म भन्न सक्दैन अहिले त्यो कुरा नभन्नुहोस्।
अब के छ, पार्टी कतै जनमततिर पनि बाहिर बाहिर सुनेको छु, अब वार्ड अध्यक्षजी जनमततिर जाने भन्ने कुरो आएछ।
होइन त्यो कुरा चाहिँ त्यो एकदम गलत हो।
हजुर,
मेरो अब कहीँ जाने कुरा त्यस्तो भए छैन अहिलेसम्म कुनै अर्को पार्टीमा। अहिले त्यो आफ्नै त्यही पार्टीमा छु, कुनै पार्टीमा त्यो जाने कुरो छैन।
जसपामै बस्नुहुन्छ।
अहिले जसपामा छु, जसपामा नै बस्ने छु। त्यो यताउताको कुरा चाहिँ गलत हो त्यो।
बाहिर सुनेअनुसार त दानबहादुर चौधरीले तपाईँलाई जनमतबाट चुनाव लडाउने भन्ने एउटा हल्ला छ नि त 84मा।
होइन त मसँग त्यस्तो कुनै कुरा भए छैन त्यस्तो।
दानबहादुर चौधरीले भनेको मान्नुहुन्न?
त्यो मान्छे होइन, मान्छेको त आफ्नो एउटा चाहिँ त्यो अनुमान हो, त्यो अनुमानले मान्छे चाहिँ त्यो भनिराख्यो होला, तर मेरो कुनै कुरा त्यस्तो भए छैन, मेरो सोच छैन त्यस्तो।
हजुर हजुर। अब भनेपछि अलिकति मलाई अलिकति यसमा अलिकति रस पनि लाग्यो कि यदि दानबहादुर चौधरी घरमै भन्न आयो भने मेरो पार्टी जनमतबाट लड्नुहोस् भने टेर्नुहुन्न है?
होइन, अब त्यो समय परिस्थिति बताउँछ के आउँछ त्यस्तो, अहिले कुनै कुरा छैन त्यस्तो।
अब शिक्षातिर जाउँ। वडामा तपाईँको लगातार दुई कार्यकाल चुनाव जितिसक्नु भएको छ। शिक्षामा त राम्रो बच्चाहरूले रिजल्ट पनि प्राप्त गरे होला एसईमा। त्यस पछाडि चाहिँ अन्य राज्यबाट पछाडि पारिएका ती दलितहरू अथवा मुस्लिमका बच्चाहरू जो चाहिँ गरिबीले जोगिएका छन्, तिनीहरूको शिक्षाको अवस्था राम्रो छ अहिले?
अब शिक्षाको, अब समग्र शिक्षाको विकासको कुरा त्यो गर्ने हो भनेमा चाहिँ त्यो शिक्षाको अवस्था चाहिँ सुरुमा 2074 सालमा मैले चाहिँ त्यो निर्वाचित भएदेखि नै शिक्षाको अवस्था प्रत्येक विद्यालय हाम्रो चाहिँ त्यो वाडाभित्र चाहिँ त्यो 4वटा सामुदायिक विद्यालयहरू छन् र 3वटा मदरसा छन्। त्यो पहिला चाहिँ अवस्था शिक्षाको त अब धेरै एकदम जीर्ण अवस्था थियो, न त बस्ने चाहिँ कोठा भवन थियो, न चाहिँ बस्ने कुर्सी फर्निचरको व्यवस्थापन थियो, न त त्यति बेला कुनै कोठामा एउटा पङ्खाको पनि व्यवस्था थिएन।
हजुर
सुरुमै म चाहिँ निर्वाचित भएपछि त्यो प्रत्येक विद्यालयको अवस्था हेरेपछि सुरुमा चाहिँ मैले त सुरुमै चाहिँ प्रत्येक विद्यालयमा त्यसमा चाहिँ पङ्खाको व्यवस्थापन गरेँ हैन। पङ्खा पछि चाहिँ त्यो फेरि चाहिँ त्यहाँ फर्निचर कुन कुन विद्यालयमा कति कति आवश्यकता छ मैले चाहिँ त्यो हेड सरहरूलाई कुरा गरेर त्यो चाहिँ वाडाबाट त्यो बजेट विनियोजन गरेर सम्पूर्ण विद्यालयमा चाहिँ पटक पटक वर्षमा चाहिँ त्यो कुनै विद्यालयमा कुनै वर्ष कुनै विद्यालयमा एकैचोटि त्यो गर्न सकेन, तर कुनै कुनै वर्ष चाहिँ त्यो पटक पटक गरेर मैले प्रत्येक विद्यालयमा त्यो फर्निचरको व्यवस्था र पङ्खाको व्यवस्थापन मैले गरेँ। फेरि भवनको कुरा पनि छ, त्यो कुनै चाहिँ त्यो विद्यालयमा चाहिँ हाम्रो प्रदेश केन्द्रबाट पनि बजेट बनेर चाहिँ त्यो 2 कोठे 4 कोठे चाहिँ भवन निर्माण भएछ। हाम्रो चाहिँ त्यो कहीँ कहीँ वाडाबाट मैले 1 लाख 2 लाख 4 लाखसम्मको मैले कहीँ आवश्यकता छ भने त्यो चाहिँ भवन कोठा ओठा मर्मत उर्मतको कुरा, बाउन्ड्री वालको जस्तै कुरा मा वाडाबाट मैले पैसा विनियोजन गरेर प्रत्येक वर्ष चाहिँ त्यो हेड सरको उहाँको आवश्यकता बुझेर माग अनुसार मैले त्यो चाहिँ त्यो व्यवस्थापन गरेको छु। अहिले
अध्यक्षजी, मैले अलिकति रोकेँ यहाँलाई। मैले यसरी कुराकानी गरिरहँदाखेरि एसईईमा कस्तो रिजल्ट आएछ तपाईँको वडाभित्र सामुदायिक विद्यालयको?
एसएलसीमा
अब यसै यी मतलब त हाम्रो वाडाभित्र त एउटा चाहिँ त्यो रतनपुर चाहिँ
मावि
रतनपुर मावि छ हाम्रो वाडाभित्र, श्री स्वतन्त्र मावि।
स्वतन्त्र मावि।
अब त्यहाँको रिजल्ट त ठिक आएको थियो, त्यहाँको रिजल्ट ठिक आएको थियो।
हजुर, भनेपछि जुन अपेक्षा गर्नुभएको थियो जसरी चाहिँ अपेक्षा अनुसार आएछ।
हाँ, अपेक्षा अनुसार आएको थियो, त्यसमा आएको थियो, मैले सुनेको थिएँ, त्यो बुझेको थिएँ, हेड सर कुरा गर्नुभएको थियो कि हाम्रो विद्यालयको चाहिँ त्यो रिजल्ट चाहिँ ठिक आएछ।
त्यो विद्यालयमा नगएको कति महिना भयो तपाईँ?
विद्यालयमा त अहिले 3-4 दिन पहिला मैले एकचोटि गएको, त्यहाँ एउटा कार्यक्रम थियो हाम्रो, त्यो बोलाउनु भएको थियो, त्यहाँ गएको थिएँ म। त्यो जान्छु पटक पटक, कहिले काहीँ आवश्यकता परेमा जान्छु।
हजुर हजुर। अब अलिकति के देखिएछ भने मधेस क्षेत्रमा मास्टर साहबहरू आउने तर चाहिँ कक्षामा नगइकन अफिसमा गफसफ गरेर बस्ने, जसले गर्दाखेरि
अब त्यो त कुरा अब यस्तो छ चाहिँ हामीले चाहिँ त्यो अब दिनहुँ चाहिँ बसेर हामी चाहिँ शिक्षकहरूलाई त्यो हेर्न सक्दैनौँ। त्यहाँको जिम्मेवारी उहाँको हेड सरको हो र चाहिँ कहिलेकाहीँ त्यो अनुगमन गर्ने जिम्मेवारी त व्यवस्थापन समितिको पनि हो। हामी वार्ड अध्यक्षहरूको कार्य बोझ एकदम धेरै छ, व्यस्तता धेरै हुन्छ। हामी दिनहुँ चाहिँ त्यहाँ बसेर शिक्षकको को आउँछ को आउँदैन त्यो निगरानी गर्न हामीलाई गाह्रो छ। त्यो उहाँहरूको व्यवस्थापन समितिको जिम्मेवारी हो र हेड सरको जिम्मेवारी हो।
तपाईँ
अब कहीँ यस्तो खासै कुरा आए छैन कि चाहिँ त्यो शिक्षकहरूले त्यो पढाउँदैनन्, त्यस्तो कुरा चाहिँ त्यो मेरो सामुन्ने त्यस्तो अहिलेसम्म आए छैन। अब कहीँ कतैबाट केही समस्या आयो भने म समाधानतर्फमा चाहिँ प्रयास गर्छु, गरिरहेको छु अहिलेसम्म।
मैले एउटा कुरा के लाग्यो भने मैले आउँदाखेरि बाटोमा आज मात्रै सुने कि अलिकति के छ भने घन्टी खाली हुन्छ कहिलेकाहीँ विद्यालयमा, अनि घन्टी खाली भएको त्यो जसको जुन टिचरको लेजर पिरियड हुन्छ उसले गएर यसो चाहिँ कक्षामा बसालेर पढाउन लगाइदिए पनि हुन्थ्यो, तर त्यो अवस्था देखिएन भनेर मैले चाहिँ बाटोमै आउँदाखेरि यसरी थाहा पाएँ।
ए हो,
अनि मैले चाहिँ अब वाडा अध्यक्षज्यूसँगै यसबारेमा अलिकति जानकारी लिन्छु, के भन्नुहुन्छ यो सम्बन्धमा?
त्यो ठिक छ। त्यो घन्टी खाली छ भने त्यो चाहिँ त्यो खाली छ, त्यो जुन शिक्षकको घन्टी खाली छ त्यो त कहीँ यताबाट चाहिँ त्यो घुम्ने काम होइन, त्यो बरु अरू काम छ, त्यो बसेर त्यो पढाउने हो, ठिकै हो कुरा, त्यो कुरा छ त्यस्तो भने म राख्छु त्यहाँ। कुन विद्यालयको हो त्यस्तो भएछ गुनासो। अब त्यो
अब यहाँले जस्तो अब यहाँले कहिलेकाहीँ त्यो विद्यालयमा पुग्दाखेरि बच्चाहरू चाहिँ बाहिर डुलिरहेको अथवा चाहिँ मास्टर साहबहरू आफ्नो बढी त मधेसमा राजनीतिक गफ हुन्छ नि, जहाँ विद्यालय पुग्यो राजनीतिक गफै सुरु हुन्छ, त्यस्तो भेटाउनु भएछ कि अथवा यहाँ पुग्दाखेरि कक्षा कोठामा मास्टर साहबहरू पढाइरहेको, विद्यार्थीहरू चाहिँ बाहिर त्यसरी नघुमेको भेटाउनु भएको छ, के भेटाउनु भएको छ?
होइन, त्यस्तो अवस्था छैन। त्यो विद्यार्थीहरू कहाँ बाहिर घुम्छन्, त्यो पढाउने टाइममा त पढिरहन्छन्, खेल्ने टाइममा त घुम्छन् खेल्छन्, तर अब घन्टीको टाइममा त विद्यालयमा विद्यार्थीहरू त पढिरहेछन्।
अब मदरसाको कुराकानी गर्नुपर्दाखेरि मदरसाहरूमा पनि अहिले चाहिँ नन मुस्लिमहरू पनि पढाइरहेको अवस्था भेटिएको छ विभिन्न मदरसाहरूमा र यसलाई समावेशताको रूपमा पनि व्याख्या विश्लेषण गर्न थालिएको छ कि अब पहिला चाहिँ मुस्लिमहरूले मात्रै पढाउँथ्यो र मदरसामा अहिले चाहिँ हिन्दूहरू अथवा बौद्धिस्टहरूले पनि विभिन्न मदरसामा हामीले भेटिरहँदाखेरि यहाँको वडाभित्र रहेको मदरसाको मुख्य समस्याको रूपमा उजागर गर्नुपर्दा के भेटाउनु भएको छ?
मदरसामा हाम्रो चाहिँ त्यो नान मुस्लिमहरू अन्य जातका चाहिँ त्यो बालबालिका त्यसमा पढिराखेका छैनन्। हाम्रो वडामा चाहिँ 3वटा मदरसा छन्, तिनैवटा मदरसामा मुस्लिम को बालबालिका मात्रै पढिराखेका छन्।
टिचरहरू के छ? टिचरहरू नन मुस्लिमहरू छन् कि छैन?
छन् छन् त्यो छन्।
छन् होइन? हजुर। अब त्यो मुख्य
त्यो पालिकाबाट पनि स्वयंसेवक शिक्षक त्यसमा राख्नु भएछ, त्यो मदरसाहरूमा शिक्षक दिएछन् छन्।
हजुर। अनि यहाँले अब यसरी चाहिँ फिल्डर गर्नुहुन्छ, बेला बेलामा अनुगमन गर्नुहुन्छ, यहाँ जाँदाखेरि ती मदरसामा समस्या के देख्नुपर्छ?
अब अहिले त मदरसामा हाम्रो चाहिँ त समस्या खासै त्यो देखिएन। मदरसामा जुन आवश्यकता अपेक्षा त्यो उहाँ सरहरूले राख्नुभयो, मैले त्यो प्रत्येक वर्ष केही न केही चाहिँ मदरसा र सामुदायिक विद्यालयमा समेत मैले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ जस्तै अब विपन्न जेहेन्दार विद्यार्थीहरूको लागि मैले प्रत्येक वर्ष चाहिँ त्यो शैक्षिक सामग्री र खेलकुद सामग्री, सरसफाई सामग्री समेत मैले प्रत्येक वर्ष त्यो बजेट विनियोजन गरेर दिई आएका छौँ।
खेलकुद सामग्री, सरसफाइ सामग्री।
त्यो प्रत्येक मदरसामा र चाहिँ सामुदायिक विद्यालयमा समेत मैले दिइराखेको छु।
हजुर। कति भन्नुहोस् न।
र चाहिँ त्यसको मदरसाको हाम्रो चाहिँ त्यो एकदम भौतिक अवस्था जस्तै भवनको कुरा छ भने त्यो हाम्रो एउटा सानो बसन्तपुरमा छ मदरसा, त्यो मदरसामा एकदम पूर्ण रूपले त्यहाँ भवन कोठा एकदम सब मेन्टेन छ, कुनै कमी छैन। यता यही हाम्रो धुपही गाउँमा पनि छ, त्यो पनि लगभग त्यो ठिकै छ अवस्था। एउटा हाम्रो त्यो ठुलो बसन्तपुरको कुरा छ मदरसा छ, त्यहाँ थोरै छ कोठाहरू, थोरै विद्यार्थी पनि छन्। यही जुन गाउँमा मदरसा छ त्यही गाउँका विद्यार्थी मात्रै हुन्छन् त्यसमा खासै। त्यही 3वटा गाउँ मुस्लिम गाउँ हो र विद्यार्थी सङ्ख्या पनि थोरै हुन्छन्, तर विद्यार्थीको अनुपातमा त्यहाँ पनि त्यो कोठा छ। तर त्यो जग्गा अलि एउटा व्यक्तिको नाउँमा छ, त्यो व्यक्तिले पनि उसको मदरसाको नाउँमा अहिलेसम्म त्यो पास गरे छैन जग्गा। फेरि अब अर्को बजेट लाएर त्यहाँ अरू भवन बनाउन त्यहाँ समस्या एउटा छ, त्यो पालिकामा कुरो भएको थियो त्यसको विषयमा, त्यो जग्गाको त्यहाँ समस्या छ अलि।
अब अध्यक्षजी, मैले सुने अनुसार विभिन्न ठाउँबाट प्राप्त जानकारी अनुसार यी मदरसाहरूलाई विदेशबाट फन्ड आउँछ र त्यो विदेशबाट फन्ड आइरहँदाखेरि तपाईँको वडामा भएका मदरसाहरूमा पनि विदेशबाट फन्ड आइरहेको तपाईँले जानकारी के प्राप्त गर्नुभएको छ?
त्यस्तो जानकारी वडामा हुँदैन। विदेशबाट त मैले हेरेको छु कहीँ कहीँ काम भएछ, तर त्यसको विषयमा त्यो वडामा कुनै जानकारी छैन। अब होला त्यो पालिकामा छ कि छैन त्यो मलाई थाहा छैन, तर वडामा कुनै समन्वय गरेर त्यो काम गर्नु भएको छैन त्यसको।
तपाईँको त्यो यो वडाभित्र भएका मदरसामा कुनै विदेशी फन्डले केही सहयोग गरेको छ, केही जानकारी पाउनु भएको छ?
अब विदेशी फन्डले केही काम भएछ, यहीँ धुपही मदरसामा नै भएछ, मैले सुने थिएँ काम भएछ केही।
अब हामी अलिकति यो दलित सशक्तिकरणतिर जाउँ। यहाँले लगातार दुई कार्यकाल चुनाव जितिसके पछाडिको अवस्थामा जो एउटा विभेद कायम थियो, हुने खाने हुँदा खाने बिचको एउटा विभेद कायम थियो, त्यो विभेदले गर्दाखेरि एउटा दलितहरू वर्षौंदेखि थिचिँदै आएका र वर्तमानको लोकतान्त्रिक पद्धतिमा पनि थिचिँदै थिए, जसका मुख्य कारण अशिक्षा, अज्ञानता र जनचेतनाको कमीलाई मुख्य आधार मानिन्थ्यो र त्यो विभिन्न अनुसन्धानले देखाए अनुसार। र यहाँ चुनाव जितिसके पछाडि ती दलितहरू के राज्यबाट पछाडि पारिएका दलितहरू आफूले अहिले चाहिँ स्वतन्त्रताको अनुभूति गर्न थालेका छन्, आत्मनिर्भरताको अनुभूति गर्न थालेका छन् र उच्च शिक्षातिर अग्रसर भएका छन्। के छ अवस्था?
दलितहरूको अवस्था चाहिँ त्यो पहिलेभन्दा अहिले हाम्रो चाहिँ एकदम राम्रो भइसकेछ, कुनै भेदभावको कुरा त्यसमा छैन।
त्यो जुनसुकै क्षेत्रमा त्यो कुरा गर्नुहुन्छ भने हरेक क्षेत्रको कुरा चाहिँ त्यो एकदम एक समान रूपले हामी हेरिराखेछौँ। हाम्रो चाहिँ दलितको कुरा जहाँसम्म छ त्यो हाम्रो पहिला नम्बर चाहिँ त्यो मैले नै पहल गरेर त्यो प्रदेशबाट दलितको घर 23वटा आवासको घरमा मैले दुई पटकमा चाहिँ 2 वर्ष मिलाएर मैले 23वटा घर चाहिँ त्यो हाम्रो जब भौतिक पूर्वाधार मन्त्री सहसराम यादवजी हुनुहुन्थ्यो त्यो बेलामा मेरै पार्टीको थिए, उहाँसँग मैले पहल गरेर उहाँले त्यो मसँग नै समन्वय गरेर त्यो एउटा आवासको चाहिँ बजेट मैले त्यो बढाइदिन्छु भनेर त्यो 2 वर्ष राख्नु, एक वर्षमा त्यो 11वटा र एक वर्षमा 12वटा गरेर चाहिँ 23वटा आवासको घर मैले नै त्यो पहल गरेर मैले आफू नै गएर चाहिँ त्यो हेरेर प्रत्येक दिन मैले निगरानी गरेर उनीहरूको आवास एक नम्बरको एकदम मजबुत घर निर्माण भएछ, 23वटा घर। अब त्यो टाइममा चाहिँ 23वटा मात्रै त्यो क्राइटेरियामा चाहिँ त्यो पुगेको थियो त्यो दलितको। अरू जम्मैको जसको घर छैन भने, पक्का घर छैन भने उसको लागि मात्रै थियो त्यो कार्यक्रम। त्यो 23 जना लगभग भए थियो सायद। अब दलितको कुनै त्यस्तो व्यक्ति त्यो बचे छैन। अन्य जातमा त छन्, फुसको 2-4वटा घर हाम्रो वडामा छन्, तर दलित समुदायका चाहिँ एउटा पनि घर त्यस्तो छैन कि जसको घर छैन। जसको थिएन, फुसको थियो, त्यसको जम्मैको चाहिँ त्यो आवास निर्माण भइसकेछ। र चाहिँ अरू सेवा सुविधाको कुरा जहाँसम्म चाहिँ हाम्रो तमाम किसिमका चाहिँ हाम्रो संस्थाहरूले यसमा हाम्रो वडाभित्र काम गरिराखेका छन्। पहिलेदेखि नै गरिआएका चाहिँ त्यो हाम्रो लिडो संस्थाले गरिराखेछ, एउटा कालिका संस्थाले गरिराखेछ, त्यस्तै एउटा दलित सामाजिक विकास संस्थाले चाहिँ त्यो हाम्रो वडामा काम गरिराखेछ।
कालिका।
त्यो जम्मै कार्यक्रम चाहिँ यिनीहरूको हामीले विपन्न गरिब दलितलाई हरेक कार्यक्रममा पहिले चाहिँ प्राथमिकता समेट्ने कार्यक्रम चाहिँ उनी दलितहरूको लागि नै हामीले पहिलो प्राथमिकतामा दिएछौँ। जसको जग्गा छैन, धेरै जग्गा छैन, चाहिँ गरिब छ, जसको चाहिँ 2-4वटा 10 कट्ठासम्मको 10 कट्ठा खेती भएका जम्मै कृषकहरूलाई प्रत्येक टोलमा चाहिँ समूह बनाएर समूह मार्फत चाहिँ संस्था त्यो लिडो संस्थाले र त्यो कालिका संस्थाले यिनीहरू चाहिँ त्यो प्रत्येक टोलमा समूह बनाएर चाहिँ त्यो सामग्री, बिउ बिजन, मल खाद हैन, कीटनाशक र चाहिँ त्यो स्प्रे टङ्की र अरू पसलवालाको चाहिँ हकमा जो जसले पसल चलाइराखेछ उसको चाहिँ पसलको 40,000 42 45,000 सम्मको चाहिँ उनीहरू चाहिँ त्यो किराना पसलवालाहरूलाई चाहिँ दिए। त्यस्तै अब जम्मै कार्यक्रम हामी संस्था मार्फत जुन आउँछ हामी त्यो चाहिँ दलितमा नै अधिकांश चाहिँ त्यो अवसर पाएछन्। त्यसमा
अब मलाई यो बताउनुहोस् कि कतिपय दलितहरूको कस्तो अवस्था थियो भने सानो घर हुने अनि शौचालय बनाउनसम्म पनि जग्गा नहुने त्यो अवस्था थियो। अनि चापाकल पनि संयुक्त हुने, प्रत्येक व्यक्तिको घरमा चापाकल नहुने पनि अवस्था रूपन्देहीकै तिलोत्तमा नगरपालिका जो चाहिँ नेपालको विकसित नगरपालिका छ त्यहाँ पनि हामीले भेटायौँ। अब यसरी अनुसन्धान गरिरहँदाखेरि हामीले यहाँलाई के सोध्न चाहन्छौँ भने कि यहाँको जो चाहिँ दलितहरू छन् तिनका प्रत्येक घरमा चापाकल छन्, शौचालय छन्, किनभने मायादेवी गाउपालिका खुला दिशामुक्त क्षेत्र हो र के छ अवस्था?
अवस्था त हामी चाहिँ त्यो शौचालय चाहिँ पहिले नै सबैको घरमा चाहिँ एउटा जुन रिङवाला शौचालय हुन्छ, हामी सुरुमा नै चाहिँ त्यो बरु एकदम टाइट भएर चाहिँ त्यो बरु वाडाबाट सबैको चाहिँ काम पनि रोकिदिए थिएँ मैले। त्यो होइन सबैलाई शौचालय निर्माण गर्नु पर्यो भनेर वाडाबाट चाहिँ त्यो हामी टोयलेटको सिट चाहिँ निःशुल्क हामी प्रत्येक घर धुरीलाई चाहिँ जसले टोयलेट बनाउँछ उसलाई हामी उपलब्ध गराउँछौँ त भनेर त्यो टाइममा चाहिँ प्रत्येक घर दलित मात्रै होइन, टोलमा प्रत्येक टोलमा प्रत्येक घर धुरीहरूलाई चाहिँ हामीले जो सम्पन्न छ उसले चाहिँ त्यो आफ्नो त्यो ठुलो ट्याङ्कीवाला टोयलेट निर्माण आफै गराएछ।
जो चाहिँ गराए छैन, अलि गरिब विपन्नको चाहिँ टोयलेटको सिट हामी फ्री दिए थिए। सिमेन्ट उमेन्टको कुरा एक दुई बोरा एक साल चाहिँ त्यस्तो पनि आएको थियो, सायद एक बोरा दुई बोरा सिमेन्ट पनि हामी उपलब्ध गराएको थियौँ र सिट उपलब्ध गराएको थियो। त्यो बेलामा जम्मै सबैको चाहिँ त्यो शौचालय निर्माण भएको थियो। तर अब प्रयोग गर्ने कुरामा छ चाहिँ त्यो यहाँको समुदायमा अलि त्यो पहिलाभन्दा त सुधार धेरै भएछ। पहिला त जम्मै खुल्लै ठाउँमा चाहिँ दिशा त्यो गर्दै थिए, तर अहिलेको अवस्थामा चाहिँ मानव चाहिँ त्यो 75% लगभग त्यो सुधार भइसक्यो। मानव 25% अहिले चाहिँ त्यो खुल्ला ठाउँमा त्यो गइराखेछन्, त्यस्तो अवस्था छ। हामी चाहिँ त्यो त्यसमा लागिएकै छौँ अहिलेसम्म। त्यो त्यस्तो चाहिँ त्यो जुन संस्थाहरू मार्फत जुन कार्यक्रम आउँछ त्यसमा हामी जनचेतनाको कुरा त्यसमा हुन्छ, त्यसमा यिनीहरूलाई चाहिँ त्यो जनचेतनाको कुरा चाहिँ त पटक पटक हामी जनचेतना जस्तो तालिम उलिम त्यो शौचालयको विषयमा चाहिँ हामी गराउँछौँ, त सचेत हामी चाहिँ त्यो गराइराखेछौँ।
अब हामीले जुन तपाईँले 25% को कुरा गर्नुभयो, 25% अहिले पनि दलितहरू खुला ठाउँमा शौच गर्न अन्य जात पनि छन्।
होइन, दलित होइन चाहिँ दलित नै अन्य जातिका पनि त्यस्तो छन्, दलित मात्रै नभन्नु, दलितमा त धेरै सुधार आइसकेछ। बरु चाहिँ अन्य जातिमा केही मान्छेहरूको सुधार आए छैन, किनभने हामी चाहिँ त्यो हरेक ठाउँमा चाहिँ त्यो जनचेतनाको कार्यक्रममा हामी जुन संस्थाहरू मार्फत पटक पटक राख्यौँ त हमेसा चाहिँ हामी दलित समुदायलाई नै समेटेका छौँ। त्यो कारणले चाहिँ उनीहरूमा चेतना धेरै मान्छेमा भइसकेछ। दलित समुदायमा पहिलाको तुलनामा अहिले चाहिँ त्यो धेरै सुधार भइसकेछ।
अब
बरु अन्य जातमा चाहिँ कमी छ के ठुलो ठुलो अन्य जातमा जस्तै यहाँका केही मुस्लिम समुदायका पनि त्यस्तो छन् कि चाहिँ अशिक्षाको कारण हो के हो, कुनै कुनै यस्तो मान्छे पनि आर्थिक अवस्थामा ठोस रूपमा पनि छन्, जग्गा त्यो खरिद गर्न सक्छन्, ठुलो ठुलो बिल्डिङ बनाउन सक्छन्।
हजुर,
तर अब केही यस्तो चाहिँ त्यो विचारको मान्छे पनि छन् समाजमा कि जति भने पनि उनीहरू चाहिँ त्यो आफ्नै किसिमले अहिले त्यो पुरानो पिँढीका जुन मान्छेहरू छन् पुरानो सोचका, जबसम्म त्यो पुरानो सोच र पुरानो पिँढीका मान्छे रहन्छन् तबसम्म त्यो अवस्था केही मान्छेहरूमा त्यस्तो रहिरहन्छ। अब नयाँ जुन जेनेरेसन आउँछ, नयाँ पिँढी जुन हाम्रो आउँछन् त यिनीहरू के छन्, आजको चाहिँ बालबालिकाहरू जम्मै चाहिँ विद्यालय जान्छन्, पढिराखेछन्, विदेश पनि घुमिराखेछन्, यताउतिको त्यो देखेर पनि उनीहरूमा आफै चाहिँ त्यो सुधार आउन सक्छ। अब केही दिनको लागि त अहिले समस्या केही पर्सेन्ट चाहिँ त्यस्तो रहन्छन्, त्यस्तै रहन्छन्।
भनेपछि नयाँ जेनेरेसनले चाहिँ परिवर्तनको अनुभूति गर्यो, परिवर्तित स्वरूपमा अगाडि बढ्यो। जुन पुराना जेनेरेसनहरू छन् तिनीहरू अहिले पनि यथास्थितिवादी सोचमै अगाडि बढेका छन्, सुधारोन्मुखतिर गएनन्।
सुधार जम्मै छैनन् त्यस्तो, सुधार भएछ, उनीहरूमा पनि सुधार भएछ, तर कुनै कुनै मान्छे छन् त्यस्तो सोचका
अब मलाई प्रधानजी यो बताउनुहोस् कि दलितको घरहरू अब जस्ता पाताले बनिसके, अन्य कुन त्यस्ता जातिहरू छन् जसका अहिले पनि फुसका घरहरू छन् र चाहिँ राज्यले त्यस सम्बन्धमा निगरानी गर्न सकेका छैन?
छन्, धेरै छैनन् त्यस्तो अवस्थामा। हाम्रो अब बहुत चाहिँ त्यो 10-20 वटा घर त्यस्तै होला फुसको घरको, त्यस्तो जसकोमा घर छैन भने धेरै छैनन् त्यस्तो घर, 10-20 वटा घर होलान् वडाभरिभित्र। त्यस्तो अवस्थामा मैले चाहिँ त्यो पालिकामा एकचोटि कुरा राखेँ कि मेयर साहबसँग पनि त्यो चाहिँ हाम्रो दलित र चाहिँ त्यो मुस्लिम, त्यो जुन आवासको कुरा आएको थियो मुस्लिम पनि थियो त्यो क्राइटेरियामा, त्यो मुस्लिमको हाम्रो चाहिँ मुस्लिमको यही गाउँमा मैले 2वटा घर बनाएको छु, त्यो दुईवटा मुस्लिमको पनि त्यो घर बनेछ। त्यो चाहिँ त्यो मुस्लिम र चाहिँ दलितको चाहिँ बनिसक्यो, मैले कुरा पालिकामा राखेँ। त्यो अन्य जातमा चाहिँ 10-20 वटा घर यस्तो छ, विपन्न गरिब छन् हाम्रो, उसको घर छैन, त्यो चाहिँ फुसैमा बसेछन्, त्यसको पनि व्यवस्था हामीले मिलाइदिनु पर्यो। कुरा राख्ने थिए एकचोटि चाहिँ मेयर साहबले भन्नुभएको थियो कि ठिक छ, त्यस्तोलाई चाहिँ हामी त्यो कर्कट पातावता दिएर पनि सहयोग गर्न सक्छौँ, त्यो मैले कुरा राखेको थिएँ, राख्छु। त्यस्तो अवस्थामा अब कहीँ कतैबाट त्यो आयो, तिनीहरूको निर्माण भइसक्यो भने त्यो राम्रो हुन्थ्यो।
हाम्रो मिडियाले यो जानकारी गराइदिनुहोस्, त्यस्ता फुसका घरहरू कुन कुन गाउँमा छ तपाईँको वडाभित्रको?
त हाम्रो त्यो गाउँमा त्यो अब त्यस्तो अब कर्महामा पनि त्यस्तो एक दुईवटा घर छ हैन, दुबईमा पनि छ, र यता नौडिहामा सायद होला, नौडिहामा बनकसियामा होला, उतै यस्तै एक दुई घर यस्तै होला प्रत्येक वडामा, धेरै छैनन्।
हजुर।
कुनै खासै एउटा टोलमा कुनै टोलै अथवा 10-5 वटा घर एकै ठाउँमा त्यस्तो अवस्थामा छैन। प्रत्येक टोलमा एक दुईवटा घर, तीनवटा घर यस्तै होला।
अब हामी स्वास्थ्यतिर जाउँ। स्वास्थ्यतिर जाँदाखेरि अलिकति यो इस्लाम धर्मले चाहिँ यो परिवार नियोजनका अस्थायी साधनमा बन्देज लगाएको छ। त्यो इस्लाम धर्मावलम्बीहरूले यसरी चाहिँ जो धर्मले बन्देज लगाउँदाखेरि के खुला रूपमा यहाँका वडाभित्रका ती महिलाहरूले परिवार नियोजनका साधनहरू पिच, डिप्रोपोभेरा होइन, नरप्लान्टहरू, ती साधनहरू खुलेर प्रयोग गरेका छन् अथवा लुकी छिपी प्रयोग गरिरहेका छन्? तपाईँको अनुसन्धानले, तपाईँको सोधखोजले के देखाएको छ?
त्यो खुल्ला रूपमा छैन त्यस्तो प्रयोग, सायद अलि त्यो चाहिँ त्यो गोप्य रूपमा त्यो गरिराखेछन् यहाँ।
अनि यसरी गोप्य रूपमा गरिरहँदाखेरि त्यसको प्रभावकारिताले कतिको पूर्णता पाएको छ अथवा चाहिँ त्यसले चाहिँ अलिकति समाजमा अहिले पनि चाहिँ अल्लाहको वरदान जति धेरै सन्तान भन्ने मान्यतालाई अहिले पनि अगाडि नै बढाएको छ?
अब के छ, अब उहाँहरूको त आफ्नै विचार हो, आफ्नै काम हो। हामीले त सुझाव सल्लाह दिइराखेछौँ, सेवा सुविधा दिइराखेछौँ। त्यस्तो सबै त्यो सेवा सुविधा परिवार नियोजनको त हरेक जात वर्गको लागि हो, कुनै एउटा समुदाय हिन्दूको लागि मात्रै होइन। त्यो हिन्दू मुस्लिम सबैले त्यो प्रयोग गर्न सक्छन्। अब त्यस्तै अब त्यो समुदायमा त्यस्तै कुरा पनि छ, त्यो अब केही दिनमा सुधार हुन्छ, एकैचोटि त्यो सम्भव छैन। जुन शिक्षित समाजका मान्छेहरू छन् त्यो समुदायमा त्यो सायद प्रयोग गरिराखेछन्, तर त्यो पनि अलि ओपन हिसाबले त्यो गरिराखेको छैनन्
जस्तो हिजोको जेनेरेसनमा के थियो भने 7वटा 8वटा पनि बच्चा जन्माउने, तर अहिलेको जुन नयाँ युवाहरू छन् त्यसमा पनि अब 3टा 4वटा पनि जन्माइरहेका छन्।
है।
अब दुईटा मात्रै सन्तान जन्माउनको लागि ती मुस्लिम युवाहरूलाई कसरी यहाँको वडाले जनचेतना जगाइरहेको छ कि दुईटा सन्तान भयो भने सुखी सन्तान हुन्छ, उनीहरूका पालन पोषण गर्न सजिलो हुन्छ, पढाउन लेखाउन सजिलो हुन्छ भनेर कसरी चाहिँ अगाडि बढाइरहेको छ, जनचेतना जगाइरहेको छ यहाँको वडाले?
त्यो जनचेतनाको कुरा आउँछ जहाँ हामी त त्यस्तै गर्छौँ। आखिरमा त्यो अब पहिलाको सिस्टममा त थियो, त्यो मुस्लिममा पनि थियो, अन्य जातहरूमा पनि थियो धेरै सन्तान उत्पादन गर्ने। र अहिलेको अवस्थामा चाहिँ त्यो आफैमा मान्छे जागरुक छन् कि हामीलाई अब जसको धेरै सन्तान हुन्छन् अलि समस्या हुन्छ, त्यसको खानपान, सेवा सम्भार हैन, औषधि उपचारमा धेरै अप्ठ्यारो हुन्छ। हरेक मान्छे त्यो आफै महसुस गरिराखेछन् त्यस्तो। अब त्यही हो चाहिँ त्यो शिक्षा नभएर जुन मान्छेले चाहिँ लाई त्यति ज्ञान छैन अथवा त्यो साधन सुविधा त्यो प्रयोग गर्न त्यति अनुभव छैन भने त्यो त्यस्ता मान्छेहरू अहिले केही बढी मात्रामा सन्तान जन्माउँछन्, तर पहिलाभन्दा अहिले चाहिँ त्यो कमै छन्, त्यस्तो छैन।
अब स्वास्थ्य चौकीहरूमा गएर जसरी महिलाहरूले खुलेर डाक्टर साहबहरूसँग अथवा नर्सहरूसँग आफ्ना समस्याहरू उजागर गर्ने अनि परिवार नियोजनका साधन सम्बन्धी सल्लाह सुझाव लिने अथवा पुरुषहरू पनि गएर डाक्टरसँग सल्लाह सुझाव लिने, परिवार नियोजन कसरी गर्ने, कुन समयमा गर्दा ठिक हुन्छ आदि इत्यादि कुराहरू तपाईँले के थाहा पाउनु भएको छ त्यस्ता स्वास्थ्य चौकीमा गएर परामर्श लिएको?
परामर्श लिइराखेछन्, त्यो गइराखेछन्, महिलाहरू त गइराखेछन्, बराबर गइराखेछन्। प्रत्येक हप्तामा चाहिँ त्यो महिलाहरू त्यहाँ स्वास्थ्य संस्थामा त्यो गइराखेछन्, त्यो लिन्छन्, बराबर सेवा सुविधा लिन्छन्, त्यहाँ गएर सुझाव सल्लाह लिन्छन्।
अब बाटोघाटो निर्माणतिर जाउँ। 2079 सालमा तपाईँलाई छातामा जनताले भोट हाले, जनता समाजवादी पार्टी मधेसी पार्टीबाट तपाईँ चुनाव लड्नुभयो, जित्नुभयो। त्यस पछाडिको अवस्थामा हेर्दाखेरि यहाँको वडाभित्रका गाउँहरूमा कति जति पिच गर्नुभयो होला जसले चाहिँ जनता खुसी छन्, फेरि 84को चुनावमा यहाँलाई जिताउँछन्?
बाटोघाटोको कुरामा छ जुन हामीले अब त्यो यता 79को कुरा भन्दा पहिला 2074 सालमा त्यो पहिलो कार्यकालमा जब मैले निर्वाचित भएँ त्यो समयमा चाहिँ बाटोघाटोको कुरामा हाम्रो चाहिँ यो मेन रोडमा पनि चाहिँ एकदम कच्ची बाटो थियो। यहाँ हाम्रो चाहिँ त्यो गौरादेखि दोहनी जाने बाटो नै एकदम कच्ची थियो। हाम्रो उता वाडाको पूर्वतिरको त्यो बनकसिया लालपुर गणेशपुर जुन रोड गएछ चाकर चौडा, त्यो रोड पनि एकदम कच्ची नै थियो। त्यो समयमा त्यो गाउँदेखि गाउँ जोड्ने रोड पनि कच्ची थियो, मेन रोड पनि कच्ची थियो। हाम्रो चाहिँ गाउँ प्रत्येक टोलको भित्रको चाहिँ त्यो सडक नै जम्मै कच्ची थियो। हामी बर्खा भएपछि हामी चाहिँ हिलोमा हिँड्दै थिए। जहाँसम्म त्यो पहिले हाम्रो चाहिँ त्यो बैलगाडा थियो हैन, त्यो बैलगाडा चाहिँ हिँड्दाखेरि त्यो गल्ला वल्ला लोड गरेर त्यो जाने समयमा बजारसम्म, त्यो बजार हाम्रो चाहिँ त्यो दोहनी थियो गल्लाको बजार कारोबार, त्यहाँसम्म जाँदाखेरि बडा गाह्रो थियो चाहिँ बैलगाडाबाट त्यो हिलोमा चाहिँ त्यो हिलो हिलो नै बाटोमा थियो जम्मै। हाम्रो गाउँभित्रको सडक पनि एकदम हिलो नै थियो, बर्खा भएपछि एकदम हिलो गाउँमा रहने अवस्था थियो त्यो टाइममा। त्यो 74 सालमा मैले निर्वाचित भएपछि त्यो हामीले चाहिँ त्यो जम्मै चाहिँ सुरुमै हाम्रो यहाँ समस्या त्यही बाटोघाटोको नै देखियो हामीले अवस्था। त्यो हामीले त्यो बजेट प्रत्येक साल चाहिँ हरेक टोलमा चाहिँ 4 लाख 5 लाख गरेर चाहिँ विनियोजन गरेर जम्मै चाहिँ पिसिसी निर्माण प्रत्येक टोलमा हामी गराएँ। र मेन रोड चाहिँ अहिले प्रत्येक साल गरेर त्यो 4 लाख 5 लाख 4 लाख 5 लाख अहिलेसम्म त्यो 8 वर्ष हामीले काम गऱ्यौँ। आजसम्म टोलभित्रको अवस्था जम्मै चाहिँ त्यो हाम्रो सडकको काम सम्पन्न भइसकेछ। कुनै बिचफुच चाहिँ गल्ली वल्ली सानो गल्ली वल्ली चाहिँ चान्चुन बाँकी छ। यो वर्षमा भएपछि हाम्रो सम्पूर्ण चाहिँ पिसिसी सडकको काम सम्पन्न हुन्छ, कुनै टोलमा चाहिँ बाँकी त्यस्तो छैन।
अब
बाँकी फेरि चाहिँ त्यो नालीको कुरा छ, हामीले फेरि नाली जहाँ बाँकी भएछ त्यो नालीको काम मैले गर्ने सोचमा छु कि आगामी वर्षदेखि चाहिँ त्यो प्रत्येक टोलभित्र जहाँ आवश्यक जरुरी नालीको कुरा छ त्यो नाली निर्माणको काम हामी गराउँछौँ। र चाहिँ हाम्रो वाडाभित्रमा जुन मेन रोड छ त्यो दोहनी गौरा रोड छ, उता दोहनी चाकर चौडा रोड छ, त्यो हाम्रो प्रदेश सरकारले नै त्यो चाहिँ त्यो बजेट विनियोजन गरेर चाहिँ त्यो बनाएछ। मैले बरु सुरुको वर्ष हामीले त्यो दोहनीदेखि गौरामा चाहिँ मैले आफ्नो वाडैबाट 13 लाख रुपियाँ त्यो कच्ची बाटो थियो, यो रोड मेन रोड हो तर त्यो कच्ची थियो अवस्था। मैले 13 लाख यहाँ धुपैदेखि यहीँ धुपै सिमानादेखि यहाँ नगरपालिकाको सिमाना दोहनी वाडाको सिमानादेखि मैले चाहिँ उता आफ्नो वाडाको अन्तिम चाहिँ त्यो बलुवाको सिमानासम्म त्यो गौरा बार्डर जाने रोडमा मैले 13 लाख रुपियाँ विनियोजन गरेर चाहिँ पहिलो साल नै चाहिँ त्यो माटो ग्रेभलको काम गराएको हो। त्यसपछि त्यो रोडमा चाहिँ प्रदेश सरकारले त्यो बजेट चाहिँ छुट्याएर त्यो प्रदेश सरकारबाट त्यसमा चाहिँ प्रत्येक पटक केही न केही काम त्यो रोडमा भइरहेको छ। अब बीच बीचमा गाउँदेखि गाउँ जोड्ने रोडमा हामीले प्रत्येक वर्ष चाहिँ त्यो ग्रेभल जम्मै सडक मैले गराइसकेँ। अब बीच बीचमा खाल्टो खुल्टो हुँदाखेरि प्रत्येक वर्ष चाहिँ त्यो मर्मत सम्भारमा बजेट राखेर गड्ढा गुड्ढीको काममा जहाँ जहाँ गड्ढा हुन्छ बिग्रन्छ बाटो त्यो हामी त्यो काम भइराखेछ।
अध्यक्षजी, अब मैले यसरी कुराकानी गरिरहँदाखेरि अब यहाँको अब बाँकीको 1.5 वर्षको कार्यकाल छ, 1.5 वर्षको, र त्यो समयसम्ममा आशा राखौँ कि कुनै पनि ठाउँमा कच्ची बाटा हुन् अथवा चाहिँ नाली नबनेको हुन्, त्यो चाहिँ देख्न पाइँदैन भनेपछि होइन, लगभग पुरा हुन्छ।
लगभग पुरा हुन्छ, पुरा हुन्छ।
हजुर।
हाम्रो कार्यकालमा आगामी एक वर्षको योजना सञ्चालन भएपछि त हाम्रो बाटोघाटो त कहीँ बच्दैन, एकदम पुरा 100% पुरा हुन्छ हाम्रो।
अब मलाई अन्तिम बताइदिनुहोस् कि तपाईँ चुनाव जितिसके पछाडि कुनै ठाउँमा मन्दिर निर्माण गर्नुभयो अथवा मस्जिद निर्माण गर्नुभयो जसले चाहिँ दुवै धर्मावलम्बीहरू खुसी भएको महसुस गरून्, त्यहाँका ती दुवै धर्मावलम्बीहरूले आउने दिनमा फेरि तपाईँलाई धेरैभन्दा धेरै भोटले जिताउन्, भने त्यस्तो तपाईँले कुनै कार्य त्यस्तो गरिदिनु भएको छ, कुनै मन्दिर मस्जिद निर्माण गरिदिनु भएको छ?
मैले त मन्दिर चाहिँ प्रत्येक टोलमा निर्माण गरिसकेँ। जस्तै कुनै कुनै मन्दिरको चाहिँ त्यो निर्माण भएछ अहिले त मूर्ति स्थापना, जस्तै हाम्रै वाडाको यही गाउँमा धुपही गाउँमा मैले चाहिँ त्यसको पहिलादेखि मन्दिर निर्माण भयो थियो, तर त्यो व्यवस्थापनमा बाउन्ड्री यही वर्षमा पनि फेरि थोरै चाहिँ बाउन्ड्रीको आवश्यकता थियो, त्यो 1.5 लाख रुपियाँ विनियोजन गरेको छु। योभन्दा पहिला पनि त्यसमा त्यो 2 वर्ष चाहिँ बिचबिचमा मैले 2-2 लाख रुपियाँ गरेर त्यो लगानी गरेको छु। र त्यो अर्को यही गाउँमा सटेछ जुन हाम्रो अर्को साबिकको 2 नम्बर वाडा धुपही हो, त्यसमा पनि त्यो 2 वर्ष मैले मन्दिरमा लगानी गरिसकेँ। यो वर्षमा चाहिँ त्यो तेस्रो वर्षमा चाहिँ त्यसको ऊ चाहिँ अलि त्यसमा मूर्ति स्थापना गर्ने कार्यमा मैले त्यसमा 2.5 लाख रुपियाँ विनियोजन, 2 कि 2.5 लाख रुपियाँ विनियोजन त्यसमा मूर्ति स्थापनाको कार्यमा गरेको छु। अन्तिम त्यो मूर्ति स्थापना यो वर्षमा भइहाल्छ त्यो। र उता पनि कर्माहवा गाउँमा पनि त्यो हाम्रो एउटा चाहिँ हनुमान मन्दिर त्यो पालिकाबाट त्यो बजेट बनेर सम्पन्न भइसकेछ। एउटा दुर्गा मन्दिर थियो निर्माण, त्यो ठुलो मन्दिर हो, त्यसमा धर्मशाला त्यो बनाउने प्रक्रियामा पनि छ, त्यो काम भइसकेछ। त्यो प्रदेशबाट बजेट परेको थियो, गत वर्ष मैले 5 लाख रुपियाँ त्यसमा दिएँ, अहिले काम अधुरा छ। फेरि यो वर्ष प्रदेशबाट सायद 10 लाख रुपियाँ त्यसमा छ, त्यो लगभग लगभग त्यो सम्पन्न हुने क्रममै छ त्यो मन्दिर पनि। हाम्रो उता त्यो वाडाको भित्र त्यो ठुलो बसन्तपुरमा एउटा मन्दिर निर्माण मैले नै 3 वर्ष बजेट पालो पटक पटक गरेर त्यो सम्पन्न भइसक्यो। त्यो मन्दिरमा चाहिँ त्यो मूर्ति स्थापना 1 सालभन्दा पहिले नै भइसक्यो। फेरि यता चाहिँ गणेशपुर टोलमा चाहिँ त्यो मन्दिर मैले नै वाडाबाट बजेट दिएर सम्पन्न भइसकेछ। मूर्ति स्थापना अहिले भए छैन, यो वर्षमा हुन्छ त्यो, सायद केही सहयोग पालिकाबाट मैले सुनेको छु, त्यसमा बजेट राख्नुभएछ त्यो मूर्ति स्थापनाको लागि। र चाहिँ एउटा सानो गणेशपुर टोल छ, त्यसमा त चाहिँ त्यो एउटा मन्दिर छ, त्यहाँ मैले 2 वर्ष चाहिँ त्यो बजेट विनियोजन गरेको छु। त्यो लगभग लगभग प्लस्तरको काम बाँकी थियो, 1 वर्ष पहिला गरेको थिएँ, फेरि यो वर्षमा बजेट छ, त्यो प्लस्तरको काम सम्पन्न हुन्छ, त्यो पनि स्थापना भइहाल्छ। त्यो लालपुर गाउँमा पनि हाम्रो मन्दिर एउटा थियो, त्यसमा पनि 1 वर्ष प्रदेशको बजेट लागेको थियो, 1 वर्ष पालिकाको, र चाहिँ हामी वाडाबाट मैले 1 वर्ष दिएछु त्यसमा बजेट, त्यो सम्पन्न भएछ। त्यो प्लस्तरको काम र मूर्ति स्थापनाको काम मात्रै बाँकी छ। त्यो लगभग मेरो वाडामा जुन गाउँमा चाहिँ मन्दिरको अपेक्षा चाहिँ जनताहरू राखे, त्यो गाउँमा हामीले चाहिँ त्यो मन्दिरको काम त्यो सकभर चाहिँ त्यो धेरै रकम मैले वाडाबाट नै दिएको हो। अब कुनै कुनै मन्दिरमा चाहिँ त्यो प्रदेशबाट र पालिकाबाट पनि सहयोग भएछ। त्यो दुइटै प्रदेश र पालिका र वाडाबाट मिलाएर प्रत्येक टोलमा, जुन टोलमा हाम्रो त्यो रतनपुरमा पनि मन्दिर 2 सालभन्दा नै स्थापना, पहिला नै स्थापना भएको हो हाम्रो चाहिँ त्यो त्यति बेला त्यो मेयर त्यो गाउँपालिका अध्यक्ष बजरङ्गी चौधरी हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ त्यो पालिकाबाट त्यो बजेट दिएर त्यो त्यहाँको मन्दिर निर्माण भएछ। त्यो मन्दिरमा पूजाआजा भइराखेछ। त्यो अब हाम्रो वाडाभित्र जुन टोलमा त्यो जनताहरूले मन्दिरको अपेक्षा गरे, त्यो माग गरे, त्यो वाडामा चाहिँ हामीले मन्दिर बनाएर एकदम सम्पन्न गरिसकेका छौँ।
अब कुनै मस्जिद निर्माण गर्नुभयो कि गरेन तपाईँहरूको?
मस्जिदको कुरो छ, हाम्रो मुस्लिम गाउँ चाहिँ त्यो एउटा दुईटा टोल छ, धेरै चाहिँ एउटा बसन्तपुर टोल परेछ, दुईवटा टोल छ, सानो बसन्तपुर र ठुलो बसन्तपुर, र चाहिँ एउटा धुपही गाउँ छ। त्यहाँ पहिलादेखि नै चाहिँ मस्जिद थियो। अब फेरि पछि चाहिँ त्यो ठुलो बसन्तपुर त्यो विदेशी चाहिँ बजेट आएर त्यो अहिले गएको चाहिँ आर्थिक वर्षमा चाहिँ त्यो भर्खर त्यो विदेशी बजेटबाट त्यो मस्जिद एकदम नयाँ पुरानो ठाउँ छोडेर अर्को ठाउँमा चाहिँ निर्माण भइसकेछ, एकदम सम्पन्न छ। त्यसको डेन्ट पेन्ट पेन्टिङ उन्टिङको काम त्यो भएर त्यसमा चाहिँ त्यो मन्दिरमा पूजाआजाको काम, मस्जिदमा त्यसमा पूजाउजाको काम त्यो सुरु भएछ त्यसमा त्यो बसन्तपुरमा। यस्तै धुपहीमा पनि त्यो छ, त्यो पुरानै चाहिँ त्यो मस्जिद छ, त्यो अहिले नयाँ निर्माण भएन छैन, त्यो पुरानो मस्जिद छ।
अब एकदम अन्तिममा मलाई बताइदिनुहोस् कि जब जब चुनाव आउँछ त्यति बेला यो भारतीय राजनीतिको अलिकति छिटा पर्छ र त्यो छिटाले के गराउँछ भने हिन्दू मुस्लिम बीच द्वन्द्व गराउने, राम्रा मान्छेलाई हराउने, नराम्रा मान्छेहरू पनि जितेका विभिन्न ठाउँमा उदाहरणहरू देखिरहँदाखेरि यहाँको वडामा अब सङ्घीय सांसदको चुनाव आउँदैछ यही फागुन 21 गते। अहिलेबाट कता कति ती हिन्दू मुस्लिम बीच लडाउने तत्त्वहरू कतै हाबी भएका छन् अथवा त्यस्ता तत्त्वहरू विभिन्न सङ्गठनहरू निर्माण गरिएका छन् र ती सङ्गठनले चाहिँ एक किसिमको चाहिँ समाजमा द्वन्द्व सिर्जना गर्ने गर्छन्, त्यस्ता तत्त्वहरू हाबी छन् वा अहिले सुरु भएको छैन?
होइन, हाम्रो वडामा त्यस्तो अवस्था छैन। त्यस्तो मुस्लिम र हिन्दूको द्वन्द्वको अवस्था कुनै किसिमको छैन। सबै चाहिँ त्यो मिलेर चाहिँ त्यो बसेछन् सबैजना। हिन्दू मुस्लिमको कुनै भेदभाव छैन हाम्रो वडामा।
भनेपछि अब यो चुनावको बेला आशा राखौँ कि नहोला यो वडामा?
हुँदैन त्यो, त्यस्तो आउँदैन हाम्रो वडामा।
हुँदैन है। जर्नादन प्रसाद चौधरीजी, पश्चिम मधेस मिडियाले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि तपाईँलाई बहुत बहुत धन्यवाद, जुन कि हाम्रो चाहिँ त्यो वडाको गतिविधिको विषयमा विकासको कुरा लिएर तपाईँले जो जनताको चाहिँ त्यो सामुन्ने त्यो राख्नुभयो मेरो कुरा, त्यसको लागि म तपाईँलाई पनि बहुत बहुत आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकजी, अहिले हामी कपिलबस्तु जिल्लाको मायादेवी गाउपालिका वार्ड नम्बर 7 मा रहेका छौँ र हामीले चाहिँ वार्ड चेयरम्यान जर्नादन प्रसाद चौधरीजीसँग कुराकानी गऱ्यौँ र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँग म भोला बनीले आगे दिनुहोस्। नमस्कार। पश्चिम मधेस न्युज।